प्राकृतिक प्रकोपहरू भवितव्य हुन्, न त यसलाई रोक्न सकिन्छ न त छेक्न। तर कतिपय प्राकृतिक प्रकोपहरूबाट हुन सक्ने क्षतिलाई भने मानिसले अपनाउन सक्ने सावधानीबाट न्यूनीकरण गर्न भने अवश्य सकिन्छ। 2072 साल वैशाख 12 गते 11:56 बजेमा गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु पारेर 7.6 म्याग्निच्युडको महाविनाशकारी भूकम्प गयो। भूकम्पको उत्पत्तिको हिसाबले गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु पारे पनि त्यसबाट भएको क्षति भने सिन्धुपाल्चोक जिल्लामा नै पर्न गयो। यसबाट यस जिल्लामा झन्डै 66,000 भन्दा बढी सङ्ख्यामा भवनहरू पूर्ण रूपमा ध्वस्त भए र भूकम्पबाट मृत्यु हुने मानिसहरूको जम्मा सङ्ख्यामध्ये झन्डै आधाभन्दा बढी सङ्ख्या सिन्धुपाल्चोक जिल्लामा नै हुन गयो। भूकम्पले के कति क्षति भयो र कस्तो असर पार्यो भन्ने र मूल्याङ्कन गर्ने मात्रै होइन कि यसबाट हामीले यसपछि भूकम्प गएको समयपछि हामी कहाँ बसेर प्रभावित क्षेत्रमा के कसरी सहयोग गर्न सक्यौँ र गऱ्यौँ, त्यो नै महत्त्वपूर्ण विषय हो। एउटा मानवले विपदको बेला अर्कोलाई परिरहेको असर देखेर हात बाँधेर बस्न सुहाउँदैन। त्यसै अनुसार हामी पनि भूकम्प गएको भोलिपल्टदेखि नै सिन्धुपाल्चोक जिल्लामा राहत तथा उद्धार एवं पुनर्निर्माणमा जुटिरहेका छौँ। नमस्कार। सिन्धुपाल्चोक जिल्ला थौथली 9 गाविस अन्तर्गत पर्ने पाप्सा गाउँ अहिले भूकम्पपछि अत्यन्तै जोखिमको अवस्थामा परिरहेको छ। त्यहाँको बासिन्दाहरू भूकम्पले पारेको ग्रस्त अवस्थामा बसी त रहेका छन् नै, त्यो सँगसँगै आएका जोखिमहरू पहिरो लगायत अरू खानेपानी विभिन्न समस्याहरूले झेलिरहेका छन्। त्यहाँका बासिन्दाहरू चाहिँ कुन अवस्थामा बसिरहेका छन् त्यो कुराहरू आज हामी यहाँ त्यहाँ गएर हामी प्रत्यक्ष बुझ्ने नै छौँ। अहिलेको लागि हामीलाई यो न्यानो कपडाहरू चाहिँ सक्रिय रूपमा खटिरहेको क्विक भोलिन्टियर्स टिमले चाहिँ हामीलाई यो न्याना कपडा उपलब्ध गराएका छन्।
चाहिँ अब टेकनपुर गाविसबाट तौथली गाविसतिर लाग्दैछौँ। हामी एकछिन बिट मारौँ न।
बिट मारौँ कि थके मारौँ?
थके मारौँ भनेर बिट मारौँ भनेर।
खासमा त हामी आज जानुपर्ने हो त्यहाँ होइन, अब यतिखेर भइसक्यो।
अहिले राति
राति भयो, त्यहाँ मान्छे पनि भेटिँदैन।
बिहान जाउँला नि।
बिहान चाहिँ चाँडै जानु, चाँडै।
बिहान भयो उज्यालो हुन्छ बाबु, अहिले अँधेरी रात नहिँड्ने बाटो, उहाँहरू अब आउनु भएको छैन होइन।
हामीलाई पनि अनुभव छ
के गर्नु नहिँड्ने ठाउँमा।
अब त्यहाँबाट यहाँ आउन त कति गाह्रो भयो।
यहाँ त सजिलै छ नि बरु बाटो होइन बाबु, उता त गाह्रो छ होइन।
पुरै उसै सहित गएको होला होइन रविन भाइ?
हजुर।
जग पनि नदेखिने, जग मात्रै छ। भूकम्पपछि चाहिँ अनि यो हाम्रो यो घरहरू बनाउन चाहिँ सरकारले सहयोग गरेको या कसै संस्थाहरूले केही सहयोग गरेको त्यस्तो केही छ? आफैले बनाएको? मेरो मामाहरू विपत्ता यता खोलाको होइन, चिया पर्दैन, मै नै हुन्छ बरु।
मै शीतल हुन्छ।
शीतलै हुन्छ।
कति पढ्ने रहेछ नानी? कति टाढो छ यहाँबाट स्कुल?
चिया म
होइन, चियाभन्दा बरु मै नै ठिक हुन्छ।
एक घन्टा लाग्छ।
हिँडेर आउँदा अलिक गर्मी नै भयो।
स्कुल
म त अलिक जाडो हुन्छ भनेर छिरेर अझै बाक्लो लुगा लगाएर आएको।
कसले किने? स्कुलले किनेर जग्गा किनेर बसेछ?
यसपालि अलिक बढी जाडो पनि।
अनि दाइ बत्ती गयो यहाँ लोड सेडिङ हुन्छ कि के छ यहाँतिर?
अहिले चाहिँ जान्छ बाबु। बत्ती छ त काटेको।
कहिले काहीँ जाने?
होइन, यहाँ छेउछाउ छ।
विभिन्न सरकारी गैर सरकारी संस्थाहरूले चाहिँ कुनै कार्यक्रमहरू त्यस्तो केही ल्याएको छ आय आर्जनको लागि विशेष गरी?
सरकारबाट छैन, त्यही त नि गाह्रो त।
त्यसको लागि चाहिँ अब नयाँ आयोजन गर्ने कुनै किसिमका कार्यक्रमहरू कसैले ल्याएको छन् कि छैनन् भनेर सोध्न खोजेको मैले।
सोध्नु अब त्यो नयाँ नयाँ त छैन त्यही।
श्रेणीमा पनि अब विभिन्न तरकारी, नगदे तरकारी बाली होला, अनि आधुनिक कृषिलाई आधुनिकीकरण गर्ने जस्तो कुराहरू होला, ती कुराहरूमा चाहिँ कसैले पहल गरेको छन् कि छैनन्?
पहल त अब गरेको अब त होला नि होइन, अब होला नि, तर त्यस्तो चाहिँ अब
हजुर,
यस्तो त्यो पहिलोहरू आउने भनेको।
आइहालेको छैन।
अनि हिउँदे बाली त अब बर्खाको पानीले लगाउनु भयो, अनि त्यसलाई चाहिन्छ नि, फेरि गयो।
हजुर, फेरि गयो बत्ती के हो? जानु न हेर्नु के भयो बत्ती भित्र।
बत्ती यिनीहरू जाने गर्छ।
फेरि थाहा चाहिँ के भयो? हजुर, अब हिउँदे बाली पनि अब आकाशको भरमा अब आउँछ होला भनेर अनि अब लगाइराखेका छौँ छन चाहिँ अब त्यतिकै सुकेर बसिराखेको छ। कोही कोही अब चिसो भाटामा हग्नु छ।
त्यसो भयो भने त तपाईँहरूलाई पहिलाको भन्दा अन्न उत्पादन पनि त कम भयो होला है,
गाह्रो।
हजुर, अब पोहोर पोहोरको भन्दा त अब पानी नभएपछि त कम त भइहाल्छ होइन।
उब्जनी पनि।
अब साउनको अन्तिममा अब भदौ लाग्ने बेलामा रोप्ने धान पनि कोही अब पसाएर मात्रै बस्यो, अब मूल सुकिसकेपछि कहाँबाट हुन्छ र आउनु।
अनि अब आगो के गर्नु त? मूल अब
अब खोइ अब त्यही त होला नि बाबु, अब जे गर्छन् त्यही त होला नि, अब त्यही पानी आए बेला रोप्ने त होला नि।
होइन, जस्तो अन्तबाट चाहिँ वैकल्पिक रूपमा कुलो खनेर ल्याउन सक्ने अवस्थाहरू छ कि छैन?
खोइ बाबु, अब यता त कुलो आउने ठाउँ छैन, यता पारीको पानी चाहिँ लट्ठा पानीले पहिले पहिले ल्याउने कुरो थियो, अब त्यो नि कता छिरो कि छ थाहा छैन।
पारी भनेको अर्कै पारी भित्तापट्टिबाट
हजुर, अर्कै गाविसबाट। हजुर, त्यो कुरो चाहिँ थियो पहिला पहिला, अब अहिले त त्यो पनि छैन। यताको अब अलिअलि सुकिहाल्यो भएको, अहिले त त्यो कुरो निस्किएकै छैन। त्यही चाहिँ हुन्छ हजुर। अब त्यो बिरुवैदेखि उम्रेदेखि त्यो चिप्ले किराले र बाख्रा जतिकै आउँछ मृग, अनि त्यसले मास बोडी भटास केही पनि राख्दैन।
जोगाउन गाह्रो। बाख्रा जतिकै आउँछ।
अनि के गर्ने अब, थुप्रो आउँछ मृग, कोही यस्तो सिङ भएको आउँछ, कोही सिङ नभएको, थुप्रो आउँछ। अनि के गर्नु, बाँदर आउँछ पाखै ढाकेर।
लहार्न पनि गाह्रो, आफैको ज्यान जोगाउनु पर्ने स्थिति हुन्छ होइन।
हजुर, कोदो रोपे आधी बारी कोदो त सबै खाइसकेको हुन्छ बाख्राले टिपेर जस्तो।
यहीँ बस्ने है।
ठिक्क।
हजुर हस्,
निकै धेरै हाल्नु भएको जस्तो छ।
होइन बिस्तारै खाइन्छ।
ल, हामी चाहिँ सुरु गरौँ त खाना।
हजुर हजुर हस्,
ए सुरु गरौँ न, झ्याप झ्याप हुन्छ।
यतै बस्नु न रविन्द्र नि, नजिकै छ।
होइन त्यहाँ अलि उसो त्यही भएर बस्नु न।
घरमा बनेको स्वादिष्ट खाना।
नमिठो भए पनि मिठो भनेर खाइदिनु होला।
होइन, नमिठो होइन, मिठै भएर मिठो भनेको
तितो भयो होला है गाजरको सागपात।
होइन। दुध पनि छ।
हजुर छ।
त्यो मही हालेर कान्छी मुसेर
हिजो राति हामी टेकानपुर गाविसको यो अर्जुन बुढाथोकीको घरमा, अर्जुन दाईको घरमा बास बस्यौँ र बिहानको समयमा चिया खाइवरी अब हामी जहाँ हामी जान लाग्ने गन्तव्य स्थल छ पाप्सा, तौथली गाविस अन्तर्गतको पाप्सा गाउँमा जानुपर्ने छ। अब हामी त्यहाँतर्फ लाग्दैछौँ। केही सामग्रीहरू पनि छ, त्यो सामग्रीको साथमा आज हामी अब बिदा लाग्दैछौँ।
हामी टेकानपुर 5
बाबु।
छट् छट्।
ढाँडबारीका अर्जुन बुढाथोकीको घरमा बास बसेर अर्को दिन बिहानै हामी तौथलीको पाप्सा गाउँतर्फ लाग्यौँ।
यता जाने हो त? यहाँको सुकेको हो। यहाँको कहाँदेखि आएको नि है? यो पालो छ नि।
अब
यति दुःख किन गर्नुभएको?
ल यहाँ बस। हल्दिएछ सबैलाई लाउनु पर्छ।
सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमस्कार है। हामी चाहिँ यो भूकम्प आइसकेपछि भूकम्पबाट प्रभावित ठाउँहरू, विशेष गरी जिल्ला हाम्रो सिन्धुपाल्चोकमा चाहिँ धेरै घरहरू ढलेको छ अनि अझ धेरै चाहिँ मानवीय क्षति भएको पनि हाम्रै जिल्लामा पर्छ। त्यस अनुसारले चाहिँ कहाँ कहाँ चाहिँ विशेष समस्या छ त्यस्तो ठाउँ चाहिँ पहिचान गरेर हामी त्यस्तो ठाउँमा चाहिँ सहयोगहरू गरिरहेका छौँ।
खरानी खरानी भयो।
त्यसै अन्तर्गत चाहिँ आज हामी यो चौथली गाविसको वडा नम्बर 9 पाप्सा भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ चाहिँ यहाँको तत्कालीनको अवस्थाहरू हेरेर केही सहयोग गर्न सकिन्छ कि भनेर हामी यहाँनिर चाहिँ एउटा अनुसन्धान गर्न पनि आइरहेका छौँ।
यता बस्नु न, बस्नु न भिनाजु।
त्यस अनुसारले हामीलाई चाहिँ एउटा क्विक भोलिन्टियर्स भन्ने एउटा टिमले चाहिँ कपडाहरू सहयोग गरेको छ। यहाँहरूलाई राम्रो लाग्ला नलाग्ला त्यो छुट्टै कुरा हो, तर तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ राम्रोसँग स्वीकार दिनुभयो भने हामीलाई राम्रो लाग्छ।
फुल लगाइदिन्छु।
हुन्छ हुन्छ। पछि डबल दिने भने अब यहाँ बाँकी बस्यो।
त्यो बच्चा भएको
सबै मिलाइदिनु हुन्छ कि
कसलाई दिनु भने यो?
यसो गर्नु है, फेरि अब बच्चालाई कुनै सामान आएको रहेछ भने होइन, बरु घरमा बच्चा नभएको भए होइन, कहाँ हुनुहुन्छ, कसका हुनुहुन्छ, कसको
सामान
हाम्रो घर 4-5 जना बच्चा
परिवार होइन, त्यही मैले त्यही भएर कसै नभएको घरमा
कोही छैन भने
आउनु
आएछ भने त्यस्तो कपडाहरू चाहिँ होइन भएको ठाउँमा दिनु होला क्या।
यहाँ आमाले हुन्छ।
भूकम्पपछि स्वस्फूर्त रूपमा सक्रिय भएको क्विक भोलिन्टियर टिमले उपलब्ध गराएको न्यानो कपडा पाप्सा गाउँका बासिन्दाहरूलाई बाँड्यौँ र सामाजिक पुनर्निर्माणको लागि सहकारिता, समन्वय र सामाजिक एवं पारिवारिक द्वन्द्व व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर त्यसका केही उपायहरू पनि हामीले त्यस गाउँका बासिन्दाहरूसँग बाँड्यौँ।
होइन, हामी मिलेर सबै दसैँ
यसरी सामाजिक रूपान्तरणको तर्फ पनि हामी यस गाउँसँग अग्रसर गराउनको लागि प्रयास गरिरहेका छौँ। त्यहाँका बालबालिका तथा महिलाको अवस्था कस्तो रहेको छ त?
महिलाहरू कसैले पढ्न पाएको छैन, नजिक छैन, अनि यही हो, काहीँ सुविधा नै छैन कि हाम्रो यहाँ त। कसैले आएर हेर्दै हेर्दैन, यहाँको दुःख कष्ट कसैले बुझ्दै बुझ्दैन, जसलाई भने पनि कसैले सुन्दै सुन्दैन। यस्तो बच्चाहरूलाई लिएर बस्न अति गाह्रो, बुढाबुढीहरूलाई त्यत्तिकै, हामी त बरु ठिकै होला, बच्चा र बुढाबुढीलाई अति नै गाह्रो। अनि
तपाईँहरूलाई चाहिँ सरकारले दिने कार्यक्रममा 2 लाख होइन यस्तो चाहिँ घर बनाउने कार्यक्रमहरू आउँदैछ नि, त्यो चाहिँ तपाईँहरूको विचारमा चाहिँ यो ठाउँमा बनाउँदा उपयुक्त हुन्छ जस्तो लाग्छ लाग्दैन?
हजुर हुँदैन, उपयुक्त हुन्छ जस्तो लाग्दैन, किनभने यहाँ केही सुविधा नै छैन त कसरी उपयुक्त हुन्छ।
होइन, जग्गाहरूको चाहिँ यहाँ जोखिमपूर्ण अवस्था भन्नुभएको छ, त्यो चाहिँ धेरै नै जोखिमपूर्ण छ कि के छ त?
धेरै नै जोखिमपूर्ण छ। यहाँ तल हेऱ्यो भने भिर छ, खोला छ, त्यत्रो त्यो अब पोहोरै माथि जम्मै चर्केको छ, त्यो आउला भन्ने छ।
हाम्रो त जग्गै छैन नि छन त। यो घर हाम्रो होइन, उताको होइन, यताको होइन, माथिल्लो होइन, यही घरै मात्रै हो हाम्रो। भन्नु जग्गा भन्नु, अनि त्यहाँ एउटा घर छ, त्यति हो।
माथि यो
हामीलाई सरकारले त कुनै निश्चित उपयुक्त ठाउँमा लगेर राखिदिँदा राम्रो हुन्छ। आउन त आएको छ, तर दिनमा मारेर रातमा मारेरै जानुपर्छ। यत्रो बच्चा छोडेर जानुपर्छ। नल्याउने नि यहाँ छैन, ल्याउनु परेको लिउँ, बच्चा न मरिसक्यो न के भइसक्यो भनेर माया मारेर हिँड्नुपर्छ। लिएर जाउँ भने कहाँले झन् थुप्रो जानुपर्छ, 3-4 घन्टा लाग्छ। उ यस्तो डाँडो 2-3 काटेर जानुपर्छ।
ठाउँमा स्वास्थ्य शिविरहरू आएको छैन?
कोही केही आएकै छैन, भने कोही मान्छे नै आएको छैन, तपाईँहरू मात्र हो। अनि त्यो सुरुमा एकचोटि भूकम्प जानुभन्दा अलिक पछाडि चाउचाउ लिएर आउनु भएको थियो, कहाँबाट भनेदेखि
सुरुमा आए चाउचाउ बिस्कुट लिएर सुरुमा आए।
स्याङ्जाबाट भन्यो कि कहाँबाट? यहाँ आउनु भएको थियो, त्यति नै हो।
भूकम्पले चिराचिरा परेको जमिन अवलोकन गरिरहेका छौँ। त्यहाँका धेरै जमिनहरू चिराचिरा परेका छन्, भ्वाङ परेका छन् र कतिपय ठाउँहरूमा त्यहाँका बासिन्दाहरूले पुरेर सहज अवस्था बनाउनु भएको छ।
यो घरै चर्केको थियो यहाँ, अनि घरै यति खट्टा थियो, पुरै चर्किरहेको रहेछ।
यहाँ हामी बसेको ठाउँमा नि चर्केको।
यो पछि पानी छिरेर पहिरो जाने समस्या चाहिँ आउन सक्ने म्याक्सिमम् सम्भावना छ। यो पुरै यो पुरै ढल्किएर बसिरहेछ।
ट्याङ्की, पानी ट्याङ्की
ट्याङ्की, पानी ट्याङ्की नै
कहाँ यो पानी हाल्नुपर्छ भने त के पानी हाल्नु यता चाहिँ? भने छैन, जम्मै खत्तम।
भूकम्पले गर्दा पनि गयो।
काचा कुचो पारिदिइहाल्यो नि।
ल भात बसाल अब।
साग चाहिँ राम्रो हुँदो रहेछ है।
कस्तो साग थियो पोहोर, अहिले त साग भएन नि।
यो मकै खाउँ है। एउटा पिरो दिनु, म पिरो खान्छु।
जुठो यहाँ बस्छ, यता बस्छ छोरी, यता बस्छ, जुठो पर्छ।
यहाँ यो ठाउँमा चाहिँ बस्ने कतिजना यो टहरोमा चाहिँ?
यो टहरा पनि बाबा आमा कान्छी बुहारी।
ए हो? ए।
चारजना बस्छ नि।
अनि यहाँ खुला रहेछ होइन, नजिकै जङ्गल पनि छ। यस्तो जङ्गल जनावरहरूको आउनु डर हुन्छ कि हुँदैन?
किन नआउनु? डर त भइहाल्छ नि। आइगर्छ।
आएको नि छ?
यहीँ आएर चाहिँ उयोमा आएर बाछा त मार्यो।
केले?
बाघले।
यत्रो बच्चाहरू पनि छ है। बेलुका यसमा अगाडि के बार्ने? यस्तै हो।
त्यस्तै हो नि, कहाँ?
भूकम्पबाट भत्किसकेपछि यहाँका बासिन्दाहरूले कस्तो टोयलेट बनाउनु भएको छ, हामी त्यहाँ हेरौँ। यसरी अस्थायी रूपमा भए पनि यहाँ चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ। यस्तै गरी अरू ठाउँमा नै बनाउनु भयो भने चाहिँ कमसेकम सुरक्षित रूपमा चाहिँ स्वास्थ्य समस्या चाहिँ अलिक कम आउँथ्यो होला, होइन?
स्वास्थ्य समस्या प्लस अब यो खुला दिशामुक्त हुँदाखेरि धेरै स्वास्थ्य सम्बन्धी समस्याहरू आउने भएको कारणले सर्ने रोगहरू चाहिँ गाउँभरि फैलिने त्यस्ता कुराहरू चाहिँ आउने कारणले होइन?
कोही आउनुहुन्छ एकचोटि? आउन सक्नुहुन्छ?
यस्तो अस्थायी रूपमा पनि राम्रो टोयलेट बनायो भने त्यस्ता कुराहरू चाहिँ सकेसम्म मिनिमाइज गर्दै लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ रहेको।
तौथलीको पाप्सा गाउँमा सामान्य तरिकाले गरिरहेको कृषि तथा सिपमूलक कार्यहरूको अझ धेरै सम्भावना खोजी त्यसबाट आय आर्जनको बाटो कसरी खोज्न सकिन्छ, कसरी खोल्न सकिन्छ, त्यसको लागि हामीले त्यहाँका बासिन्दाहरूसँग पनि छलफल गऱ्यौँ र सम्भावनाहरू खोज्ने कोसिस गऱ्यौँ।
किरा होइन, त्यो के कुकुर जस्तो हुन्छ या वाङ्रो भन्ने चिज।
वाङ्रो?
हाब्रे हो कि?
हो, त्यसले आएर खाइदिँदो रहेछ।
कति झाङ छ यस्तो? ए, एक मुठा यतिको लागि एक झाङबाट कति काट्नुहुन्छ? ए हो? भनेपछि यसबाट के बनाउनु?
यो एउटा उसबाट चाहिँ यो यतिबाट चाहिँ कतिवटा डोका बन्छ?
यसको अब चार डोका।
चारवटा आउँछ?
एउटा डोका कतिमा बेच्नुहुन्छ?
एउटा कति बेच्नुहुन्छ? 200।
800 रुपियाँ भयो। गुन्द्रुक पकाउनु भयो? हजुर। गुन्द्रुक र बोडी।
गुन्द्रुक र भटास।
ए, भटास। यहाँ आमाले चाहिँ गुन्द्रुक र भटास पकाउनु हुँदैछ। अनि खाना।
बसौँ न काका, बसौँ।
सिप भएको मान्छेको हेर्नु छुट्टै हुन्छ।
होइन,
सिप भएको मान्छेको उसहरू पनि बनाएको, झ्याल राखेर।
मेरो त हेर्नु सन्तोष पुरै रातो, यहाँ त होली जत्तिकै भएछ।
पुरै यो ढोका सोका सबै बनाएको उहाँ आफैले बनाउनु भएको होला, होइन यो सबै?
आफूले मान्छे पनि लगाएको, एक्लैले के भ्याउँथ्यो?
ए, बाह्र चाहिँ, बाह्र चाहिँ।
तर बार्न ओर्न त तरिका पुऱ्याएर बनाउनु भएको रहेछ।
हजुर।
यो तपाईँले अब सबैतिर यसरी नै हामीले मिलेर गर्न सके भए कति राम्रो हुन्थ्यो, सबैको घरहरू व्यवस्थित पनि हुन्थ्यो, पछिलाई बाघहरूको समस्याबाट पनि अलिकति मुक्त हुन सकिन्थ्यो होला।
हजुर।
हामीले भनेको क्या, 10 घर छ नि, दुई दुईजना मान्छे जम्मा भएर 20 जना हुन्छ। 20 जनाले एउटा घर बनाउनु भने धेरै दिन लाग्छ त?
लाग्दैन।
अनि फेरि एउटा सकिन्छ, फेरि अर्कोमा जाने, फेरि अर्को सकिन्छ, अर्कोमा जाने। पन्छाउन पनि गाह्रो भएन, बनाउन पनि गाह्रो भएन।
त्यसो गर्नुपर्ने।
मुख्य कुरो मन मिल्नु पर्छ।
यसपछि हामी पाप्सा गाउँका बासिन्दाहरूले खाने गर्नुभएका पानी खानेपानीको अवस्था कस्तो रहेको छ त्यस कार्यलाई बुझ्नको लागि हामी उहाँहरूले खाने गर्नुभएको पानीको मुहानतर्फ लाग्यौँ। दैनिक उपभोगको लागि खानेपानी मुख्य समस्याको रूपमा रहेको र त्यसले थप समस्याहरू सिर्जना गरिदिएको कुरा बताउनु भएको थियो।
त्यहाँबाट पानी ल्याउने होइन, त्यहाँबाट यहाँ ल्याउने, यहाँबाट चाहिँ अनि उता सप्लाई।
हजुर, यहाँबाट डाइभर्ट हुन्छ।
यो ढुङ्गो माथि छ, त्यो ढुङ्गोकै आधार बनाएर त्यहाँ सानो ट्याङ्की बनाएको कि
हो त्यही गरेँ।
हजुर हजुर,
ट्याङ्कीमाथि ढुङ्गा आएर बसेको?
होइन, त्यो ढुङ्गो पहिल्यैदेखिको
होइन त्यो ढुङ्गो हो यस्तो छ कि, अनि माथिबाट बर्खामा त ठुलो पानी आउँछ नि, त्यो पानी त्यहाँभित्र पस्छ भनेर अनि यो माथिबाट गारेर बनाइदिएको।
ए
त्यो ढुङ्गो त यस्तो छ, यस्तो छ, त्यो ढुङ्गाभित्र बनाएको छ।
गोडा जस्तो। अब यहाँ हामीले यो पानी बनाए, पानी तपाईँहरूको यो मूल ट्याङ्की भएर ठाउँले चाहिँ ठाउँलाई के भन्ने?
यो ठाउँ सिमले।
यो ठाउँमा चाहिँ पाप्सा 9 जो तौथली 9 पाप्सा गाउँमा चाहिँ त्यहाँका जनताहरूले खानाको लागि खानेपानीको व्यवस्था गरेर लानु भइरहेको ठाउँ हो र अहिले पनि यहीँबाट लान व्यवस्था गरिरहनु भएको छ। तर भूकम्पले गर्दाखेरि उहाँहरूको खानेपानीको लागि ट्याङ्की लगायत धाराहरू बिगारिदिएको छ र यहाँबाट हामीले त्यो गाउँको लागि कसरी सुरक्षित पानी लान सकिन्छ, यहाँको सम्भावनाहरू हामीले यहाँबाट हेरिरहेका छौँ। सकेसम्म हामीले यहाँबाट चाहिँ अलिकति व्यवस्थित तरिकाले सिँचाइको लागि पनि केही गर्न सक्यौँ भने चाहिँ त्यो ठाउँको वरपरको भेगलाई चाहिँ केही तरकारी लगायतको अन्न उब्जनीहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
आएर
अब यो सँगसँगै अब हामी फेरि गाउँतर्फ जाँदैछौँ, त्यहाँसम्म लानको लागि बाटो पनि हामीले हेरिसकेका छौँ। अनि धारो विशेष गरी चाहिँ हामीले यहाँको लागि चाहिँ अरू केही नसके पनि धारोको चाहिँ व्यवस्था गर्न सकिन्छ कि भनेर हामीले सम्भावना खोजिरहेका छौँ। अब हामी लाग्छौँ होइन। हामीले पाप्सा ठाउँमा हामीले केही न्यानो कपडाहरू वितरण गर्न यहाँ आइपुगेका छौँ। आइपुगेर हामीले केही न्यानो बनाउने कोसिस गऱ्यौँ। यहाँको भूकम्पपछिको अवस्थालाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ त्यो कुरा सरकारी स्तरबाट पनि अथवा गैर सरकारी स्तरबाट पनि हेर्न सकेको छैन, किनभने उहाँहरूले बताउनु भए अनुसार चाहिँ यो गाविसको चाहिँ वडा नम्बर 9 तल एकदमै दुर्गम क्षेत्रमा पर्ने, त्यस कारणले गर्दाखेरि त्यहाँको स्थानीय निकायसँग चाहिँ समन्वय गर्नको लागि त्यहाँको सरकारवालाहरू चाहिँ यहाँ आउनलाई गाह्रो भएको कारणले गर्दाखेरि हरेक सेवा सुविधाबाट चाहिँ वञ्चित हुनुभएको बताउनु भएको छ। यहाँ हामीले विशेष गरी खानेपानीको समस्या अनि स्वास्थ्य समस्या अनि यहाँ केही बुबा आमाहरू पनि बिरामी पनि भएको चाहिँ हामीले देख्यौँ।
को समस्या
सम्बन्धित व्यक्तिहरू यहाँ आएर स्वास्थ्य सेवा लगायत अन्य सुविधाहरू दिनको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ। र विशेष गरी खानेपानी र बालबालिकाहरूको शिक्षाको अलिकति समस्या रहेछ होइन।
यहाँको। अनि विशेष गरी चाहिँ अब यहाँको हरेक घरहरू चाहिँ भत्किरहेको देखिरहेछौँ। त्यो पन्छाउन पनि अलिकति समस्याको रूपमा देख्दैछौँ। जुन भत्किएको घरहरू चाहिँ पन्छाउन पनि अलिकति समस्याका रूपमा देखिरहेछौँ। हरेक घरहरू भत्किएको छ र यहाँबाट गाविस वडा कार्यालय पुग्नलाई 2 घन्टा लाग्ने कुरा यहाँका स्थानीयवासीहरूले बताउनु भएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो 10 घर, यो पाप्साका 10 परिवार चाहिँ एकदम दुःख कष्टमय र यो पछाडि तलको जति पनि ठाउँहरू पहिरो जाने समस्या देखिरहेको छ। ती कुराहरूलाई चाहिँ सरकारी तथा गैर सरकारी संस्थाहरू मार्फत अवलोकन गरी के हो त निचोड के हुन सक्छ र यो यहाँको बस्ती चाहिँ कतिको जोखिम छ कि छैन भन्ने कुराहरूको अवलोकन गर्न पनि अनुरोध गर्न चाहन्छु।
बेलुका बेला छाना यस्तो छ। अनि यहाँको चाहिँ अब विशेष गरी जङ्गली जनावरहरू होइन,
अनि जङ्गल जनावरको भएछ नजिकै बन्छ।
अस्ति त आयो भने चाहिँ स्वास्थ्य भन्दा भन्दै आइहाल्यो।
सरलाई
के आयो? बाघ त हो नि। बाघ आयो है।
बुझ्या
यो चाहिँ हाम्रो
बुझ्या
है।
आँखा दुख्छ भनेर। अब घर राम्रै गरेर अब हुन पाएदेखि हुन्छ पानी तानी अब हजुर अब।
अनि हजुर उता मर्न जानुभयो, पानीको चाहिँ एकदम समस्या छ अलिक टाढा।
पानीको समस्या छ, पानी समस्या
तपाईँहरूलाई यो ठाउँमा पानी त त्यो ट्याङ्कीबाट ल्याउँदाखेरि पनि यहाँ त आइपुग्दैन होला।
ऊ यहाँ माथिबाट आउँछ
त्यही पनि बाबु त्यो
आउँछ?
आउँछ, उयो गरसम्म आउँछ।
खन्ता घरबाट त पानी त बोक्न पनि
3 वर्ष जस्तो भयो होला यहाँ आएको झारपानीबाट। अलिक पछि आयो मान्छे भनौँ न, अलिक भेउभाउ गर्छन् हजुर, के गर्नु। ससुराको यति जग्गा छ, उताको डाका लगाइहाल्यो, अनि यतै बस्ती हुन्छ। अब घर चाहिँ नयाँ घर आएर बनाएँ, बनाउनु साथै बस्ने नबसिकन बित्यो गयो। काखमा पनि नयाँ जग्गा छ, फुलपाती छ।
त्यहाँबाट अलिकति आय स्रोत बढाउनको लागि जस्तो 11वटा बाख्रा त पालिराख्नु भएको रहेछ होइन?
11 त होइन हजुर, मलाई अहिले 5वटा त ब्याउने छ, 17-18 हुन्छ। खानाकुरा चाहिँ बाहिर
धान चाहिँ थियो, धान चाहिँ अलिकति थियो, यो भाँडामा केही सिक्न पाइएन, झ्याप पनि पारिहाल्यो। यसो गरेर बुटो समातेर बसेँ मैले छोरा बुहारीहरू सँगै छन्। त्यही दिन 12 गते दिन मकै गोड्न म पैट्याएको पनि त्यही दिन। यसो गरेर बुटो समातेर बसेँ। केटीकेटीले अलिकति पिठो थियो क्यार, अनि त्यही खा।
उति टेकनपुरमा राजबान्यो मागेर 2 पाथी चामल, 2 पाथी 4 मन चामल ल्यायो, त्यो पकाएर खाएँ बेलुका साह्रो।
भाँडा?
भाँडा त्यो पकाएको त्यो माझ्या भाँडा बाहिरै थियो, खाना खायौँ।
खोतल्नुभयो?
अनि माझ्या भाँडा चाहिँ बाहिरै थियो। तर खाना क्याउ क्याउ भोक लाग्छ, खाना पाइएन। गाउँघरमा पनि सरसाबाट मागौँ पनि भने पनि अब सबैको पुर्यो भन्छन्, दिन उति हाकाल गइहाल्छन्। अनि आफूलाई त्यति भोक लागे लागे, अब हैरानको हैरानै, माग्न गयो दुःख दुःखै, खुट्टा पनि लाग्दैन माग्न जाउँ भने पनि उकालो ओह्रालो।
बच्चालाई पनि भोक लाग्यो,
अनि त्यतिकै धान भुटेर खायो बच्चाले। अनि त्यसो गर्दा गर्दा अनि टेकनपुरमा त्यो राजा आयो, अनि 2 पाथी 4 मन चामल मागेर ल्याएर आफ्नो नाउँमा होइन अर्काको नाउँको चामल ल्याएर सहारा।
यो गाविस सिन्धुपाल्चोकको तौथली गाविस अन्तर्गत पर्ने वडा नम्बर 9 पाप्सा गाउँमा हामी आएका छौँ र त्यहाँका बासिन्दाहरूको भूकम्पपछि आएका अवस्थाहरू र आफ्नो गाउँलाई त्यहाँ एकदमै जोखिममा परेको छ भनेर त्यहाँका स्थानीय बासिन्दाले भन्नुभएको थियो। त्यो जोखिममा परेका गाउँ के अवस्थामा रहेका छन् र त्यहाँका बासिन्दाहरूको अहिले तत्कालीन अवस्था कस्तो रहेको छ र सरकारी तौरबाट त्यहाँको जनताहरूले कसरी राहत महसुस गरेका छन्, यस्ता कुराहरू हामीले यो डकुमेन्ट्रीमा देखाउन खोजेका थियौँ र हामीले त्यहाँका तत्काल हामीले देखेका विभिन्न वस्तुस्थितिलाई यहाँहरूमाझ प्रस्तुत पनि गरिसकेका छौँ। र त्यहाँ हामीले देखेका कुराहरू मध्ये विशेष गरी ठाउँ नै आफैमा जोखिम परेको छ, भूकम्पले चिराचिरा पारिदिएको छ र तल ठुलो पहिरो गएको देखियो। त्यस कारणले गर्दाखेरि पहिरोको जोखिम पनि बढिरहेको छ भने त्यहाँ भूकम्पले बनाएको चिराचिराको अवस्थाले गर्दाखेरि पनि थप जोखिम अवस्था आएको छ। र त्यहाँको अवस्था अत्यन्तै अशिक्षित समुदाय, शिक्षाको ज्योतिहरू बालबालिकाहरू पनि धेरै नभएका, त्यहाँको अभिभावकहरूमा पनि त्यो किसिमको चेतना स्तर कमी कमजोरी, जस कारणले गर्दाखेरि आर्थिक अवस्था पनि अत्यन्तै दयनीय अवस्थामा रहेका छन् त्यहाँका बासिन्दाहरू। त्यसैले हामीले दिगो विकास, सस्टेनेबल डेभलपमेन्टको लागि पनि हामीले सोच्नुपर्छ। यहाँहरू जो सहयोगी दाता हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, बासिन्दाहरूलाई के कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो चाहिँ हामीले भन्नुपर्दाखेरि अस्थायी आवासलाई चाहिँ अझ सुरक्षित कसरी बनाउन सकिन्छ त्यो मुख्य आवश्यकता रहेको छ। त्यस सँगसँगै बालबालिकाहरूको शिक्षा जो विद्यालय जानको लागि चाहिँ त्यहाँबाट 1.5 घन्टा 1 घन्टाको बाटो भएर अगाडि भिर पहरोको बाटो हुँदै जानुपर्ने भएको कारणले गर्दाखेरि 6 वर्षभन्दा सानो बालबालिकाहरू चाहिँ विद्यालयमा आफ्नो विद्यालय जाने उमेरमा जान सकिरहेको अवस्था छैन। त्यो 10 घर शिक्षाको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट अनि आर्थिक अवस्थाबाट पनि धेरै नै पछाडि परेको कारणले गर्दाखेरि भूकम्पले ल्याइदिएको जुन समस्या छ त्यसले अझ विकराल समस्या देखा परेको छ। यी समस्याहरू यहाँहरूले देख्नुभएको छ। ती समस्याहरूलाई समाधान गर्नको लागि केही सहयोग गरेर त्यो 10 घर जुन पाप्सामा रहेका छन् त्यसलाई केही राहत, केही सहयोग गर्न चाहनुहुन्छ भने यस मार्फतबाट पनि यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामी यहाँहरूमाझ अनुरोध गर्दछौँ र यो डकुमेन्ट्री यहाँहरूलाई कस्तो लाग्यो, त्यो पाप्सालाई के कसरी सहयोग गर्न सकिन्छ यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो साथी हामीसँगै जानुभएको छ, उहाँ पनि त्यस गाउँलाई के भन्न चाहनुहुन्छ उहाँलाई अनुरोध पनि गर्छौँ र अनुभव पनि बताउनु।
जुन हामी पाप्सा गाउँ भ्रमण गरेर आएपछि जुन भ्रमणको निचोरमा र त्यहाँका स्थानीयवासीहरूसँग कुराकानीले गर्दाखेरि चाहिँ र त्यहाँका बासिन्दाहरूको आय आर्जन एकदम न्यून भएको कारणले गर्दाखेरि त्यहाँको बासिन्दाले आफ्नो जुन भत्किएका घरहरूलाई पूर्ण रूपमा सफा पनि गर्न नसकेको अवस्था हामीले त्यहाँ देख्यौँ। ती दृश्यहरू पनि कैद गरेका छौँ। त्यसै कारणले गर्दाखेरि कोही सहयोगीदाताहरू हुनुहुन्छ भने स्थायी घर निर्माणको लागि पनि सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यहाँ रहेको अशिक्षाको कारणले गर्दाखेरि र त्यहाँ रहेका विभिन्न कुराहरूले गर्दाखेरि त्यो ठाउँलाई एउटा आयमूलक तरिकाले बढाउनको लागि विभिन्न तालिमहरू दिन पनि सकिन्छ जस्तो लाग्यो। त्यहाँ कफीको सम्भावना, पशुपालनको सम्भावना चाहिँ रहेछ। ती कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामीले सक्छौँ। त्यसको लागि हामीले विभिन्न दाताहरू मार्फत हामी सहयोगको अपेक्षा पनि राख्दछौँ। हस् त, धन्यवाद।